भगवानको श्रीचरणको प्रेम प्राप्त गर्नु र त्यो प्राप्त हुने एकमात्र उपाय वेदद्वारा स्थापित वैदिक धर्म मात्र हो। र हव्यवती नाम गरेका जो पति पत्नी थिए, 5 शिरयुक्त सर्प। यही प्रसङ्ग बाइबलतिर पनि सुनाउँछन्, घर घरमा आएर सुन्नुहोस् त भन्दै। त्यति सुन्नका लागि चर्च धाइराख्नु पर्दैन, आफ्नै इतिहास पुराण पल्टायो भने यो सबै कुरा भेटिन्छ। वेदभन्दा बाहिर संसारमा न कुनै वस्तुको अस्तित्व छ, न थियो न हुनेवाला छ। वैदिक शास्त्रभित्रै छ। वैदिक शास्त्रभन्दा बाहिर न कुनै सिद्धान्त छ, न कुनै ज्ञान छ, न कुनै विज्ञान छ, न प्रज्ञान छ, न अध्यात्म छ। वेदभन्दा बाहिर न ईश्वर छ। वेदले जसलाई ईश्वर भन्छन्, वेद प्रणीतो धर्मो, जे वेदले स्थापना गर्छन् त्यही धर्म हो र जुन धर्मद्वारा परमपुरुष भगवान श्रीहरि भगवान श्रीकृष्ण प्राप्त हुन्छ उनै परमपुरुष भगवान हुन् र वेद एकमात्र मार्ग हो। कि यतै यसो गर भने यो लोक पाउँछौ, उसो गर भने स्वर्ग पाउँछौ, त्यसो गर्यो भने सन्तान हुन्छन्, उसो गर्यो भने श्री सम्पत्ति बढ्छ भन्ने मान्छेलाई यही भुलाउने, यही डुलाउने कार्य मात्र हुन लाग्यो त भन्दाखेरि द्वापर युगको 16,000 वर्ष शेष रहँदै, द्वापर कली लागिसकेको थिएन, द्वापर युगको अझ 16,000 वर्ष बाँकी नै थियो। आर्य देशको भूमिमा अनेक कीर्तिले समन्वित कतै कतै विस्तार अब शूद्र आदिको राज्य हुन लाग्यो, कतै वर्णशङ्कर आदिको राज्य हुन लाग्यो। 8200 वर्ष द्वापरको शेष रहे पछाडि म्लेच्छ देशका राजाहरूको प्रभाव विस्तार बढ्न लाग्यो। म्लेच्छहरूमा आदि पुरुष जो आदम छन् र तिनकी स्त्री हव्यवती छन्, दुवै इन्द्रियलाई दमन गरेर ध्यान परायण रहन्थे। आदम नाम गरेका व्यक्ति, पत्नी हव्यवती स्मृता, हव्यवती नाम गरेकी पत्नी के गरेर बस्थे त भन्दा प्रधान नगर शैव पूर्वभागे महावनम, भगवानद्वारा प्रदत्त भूमिमा रमणीय महावनको निर्माण गरेर 4 कोषयुक्त रमणीय महावनको निर्माण गरेर त्यहाँ इन्द्रिय संयमित भएर इन्द्रियलाई वशमा राखेर रमण गर्ने गर्थे। ईश्वरेण कृतम रम्यम चतुर्क्रोशयतम स्मृतम। र त्यही समयमा के भयो भन्दा पापवृक्षतले गत्वा पत्नीर्दर्शन तत्परः। एक समय यसै गरेर रमण गर्दा गर्दै तिनको आयु, तिनको यश सबै अनन्त थियो। त्यस्तो अवस्थामा रहेका यी आदम र हव्यवती नाम गरेका जो पति पत्नी थिए, 5 शिरयुक्त सर्प। यही प्रसङ्ग बाइबलतिर पनि सुनाउँछन्, घर घरमा आएर सुन्नुहोस् त भन्दै। त्यति सुन्नका लागि चर्च धाइराख्नु पर्दैन, आफ्नै इतिहास पुराण पल्टायो भने यो सबै कुरा भेटिन्छ। वेदभन्दा बाहिर संसारमा न कुनै वस्तुको अस्तित्व छ, न थियो न हुनेवाला छ। जति छ वेदभित्रै छ, वैदिक शास्त्रभित्रै छ। वैदिक शास्त्रभन्दा बाहिर न कुनै सिद्धान्त छ, न कुनै ज्ञान छ, न कुनै विज्ञान छ, न प्रज्ञान छ, न अध्यात्म छ। वेदभन्दा बाहिर न ईश्वर छ। वेदले जसलाई ईश्वर भन्छन्, वेद प्रणीतो धर्मो, जे वेदले स्थापना गर्छन् त्यही धर्म हो र जुन धर्मद्वारा परमपुरुष भगवान श्रीहरि भगवान श्रीकृष्ण प्राप्त हुन्छ उनै परमपुरुष भगवान हुन् र वेद एकमात्र मार्ग हो। अरू सबै उपधर्महरू हुन्, यही संसारमा मान्छेलाई बराल्ने माध्यमहरू हुन्। कि यतै यसो गर भने यो लोक पाउँछौ, उसो गर भने स्वर्ग पाउँछौ, त्यसो गर्यो भने सन्तान हुन्छन्, उसो गर्यो भने श्री सम्पत्ति बढ्छ भन्ने मान्छेलाई यही भुलाउने, यही डुलाउने कार्य मात्र हो। वास्तविक धर्मको उद्देश्य त भगवानलाई प्राप्त गर्नु, भगवानको श्रीचरणको प्रेम प्राप्त गर्नु र त्यो प्राप्त हुने एकमात्र उपाय वेदद्वारा स्थापित वैदिक धर्म मात्र हो। अरू जे जति मत मतान्तर पथ पन्थ सम्प्रदाय आदि जे जे छन् यी सबै यही मान्छेलाई घुमाउने मेलो हो। कि यसो गर्यो भने श्री सम्पत्ति प्राप्त हुन्छ, उसो गर्यो भने यो प्राप्त हुन्छ, त्यसो गर्यो भने छोरा हुन्छन्, उसो गर्यो भनेदेखि यो हुन्छन्, अनि आदि यी सबैमा भुलेर हामीलाई यो संसारै रमाइलो लाग्न लाग्छ। कि यही संसारलाई रमाइलो लाग्न लागेपछि यहाँबाट उन्मुक्ति प्राप्त गर्ने अर्को कुनै उपाय सोचिन्न। त्यसकारण अरू सबै मत मतान्तरहरू व्यक्तिलाई यही घुमाउने माध्यम मात्र हो। र यहाँ 5 शिरले युक्त सर्पले आएर एउटा फल, दिव्य मनोरम फल थियो।
आदमका पिता विष्णु कर्दम मुनिले यो फल चाहिँ नखानु, अरू सबै थोक गर्नु भनेर सिकाएर गएका थिए। आएर सर्पले हव्यवतीका कानमा फुक्न भ्यायो कि त्यो फल टिपेर खाऊ, त्यो धेरै गतिलो छ, त्यही भएर नखा भनेको। नत्र किन नखा भन्थे? कारण बताएकै किन नखाने? बताए त छैनन्, खाँदा हुन्छ। पाप वृक्ष तले गत्वा पत्नी दर्शन तत्पर कलिस्तत्रागत स्पूर्ण सर्परूपम हि तत्कृतम। सर्पको रूपमा आएको र त्यो पाँचवटा शिर बिचरा जसले यो कथाको व्यापक विश्वभरि प्रचार गर्छन् क्रिस्चियन मिसनरीहरू, उनीलाई थाहा छैन त्यो पाँचवटा फल, ए पाँचवटा शिर भनेको के हो भनेर, पाँचवटा शिरले के को प्रतिनिधित्व गर्छ भनेर। पाँच शिरले हाम्रा पञ्च इन्द्रियको प्रतिनिधित्व गर्छ, बीचको वाला शिर कानको प्रतिनिधित्व गर्छ, अनि कानको दायाँ र बायाँ, ए बीचको वाला शिरले नाकको प्रतिनिधित्व गर्छ, त्यसको दायाँ र बायाँ भएका शिरहरूले कान र नाकको प्रतिनिधित्व गर्छन्, अनि जिब्रोको प्रतिनिधित्व गर्छन् सबैभन्दा बायाँ भागकोले। यो पाँचवटा शिर अर्थात् मान्छेलाई पाप कर्म गर्न, पाप कर्ममा प्रवृत्ति केले गराउँछ, पाप कर्ममा केले लगाउँछ? इन्द्रियले। राम्रा राम्रा कुरा हेर्न मन लाग्ने, मिठा मिठा कुरा सुन्न मन लाग्ने, मिठा मिठा खान मात्र मन लाग्ने, सुगन्ध अत्तर सुँघ्न मन लाग्ने, मिठो मिठो चाहिने आफैलाई मात्र। पाप कर्म केले, पाप कर्ममा व्यक्तिलाई केले लगाउँछ? पञ्चेन्द्रियले। यदि इन्द्रियलाई भगवानको सेवामा, आँखा केवल भगवानको श्रीविग्रहको, राधा कृष्ण हुनुहुन्छ भित्र, भगवानको श्रीविग्रहको दर्शनमा, कान भगवान श्रीहरिको कथा श्रवणमा, जिब्रो भगवानको प्रसाद महाप्रसादको चाख्नका लागि अथवा भगवान श्रीहरिको नाम उच्चारणका लागि मात्र, नाक भगवानको श्रीचरणमा अर्पित तुलसी पुष्प आदिको सुगन्ध लिनका लागि प्रयोग गर्यौँ भनेदेखि यसको सही सदुपयोग भयो, यसको सार्थकता भयो। अन्यथा सर्प यिनै हुन्, यिनैले डस्ने हुन्। व्यक्तिलाई जीवनमा आफ्नै इन्द्रियले डस्ने हुन् सर्प जसरी। यहाँ पनि हव्यवतीलाई त्यही इन्द्रिय रूपी सर्पले डसेर त्यो फल भक्षण गर्न लगायो। खादित्वा तत्फलम रम्यम लोकमार्गप्रदम पति। जसै त्यो फल भक्षण गरेको, त्यो फल भक्षण गरे पछाडि भगवान श्री विष्णुद्वारा प्रदत्त आज्ञाको जब भङ्ग भयो, त्यसबाट मैथुन धर्म सुरु भयो। अब मैथुन आदि क्रियाबाट अनेक पुत्रहरू भए जो सबै म्लेच्छको रूपमा प्रख्यात भए। म्लेच्छ वंश यस प्रकार सुरु भयो। त्यसकारण सम्पूर्ण म्लेच्छहरूलाई कर्दम गोत्रीय भनिन्छ। कर्दमका सन्तान आदम र हव्यवतीबाट भएका कारण